नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, आज जेठ 3 गते, अब असार 3 गते, अबको 2 दिन पछाडि प्रधानमन्त्री केपी शर्मा ओली अथवा 5 गते उहाँ उत्तरी छिमेकी चीनको भ्रमणमा जाँदै हुनुहुन्छ र प्रधानमन्त्री भइसके पछाडि जुन उहाँसँग दुई तिहाई बहुमत छ, अहिले आफ्नै पार्टी नेपाल कम्युनिस्ट पार्टीको झन्डै दुई तिहाई र सङ्घीय समाजवादी फोरम समेत सहभागी भएपछि दुई तिहाई बहुमत प्राप्त यो सरकार छ। यो सरकारका प्रति आम जनताका अपेक्षाहरू छन्। यस अगाडि उहाँ प्रधानमन्त्री भएका बखत भारतद्वारा लगाइएको नाकाबन्दीका बेलामा जुन खालको चीनसँगको सामिप्यता बढेको भनेर भनिएको थियो, त्यसले नेपालमा एउटा चाहिँ सकारात्मक सञ्चार गरेको थियो। नेपालको विकासमा चीनले थुप्रै सहयोग गर्न सक्ने अपेक्षा पनि गरिएको थियो र समुद्री सतहसम्म नेपालको एक्सेस पुर्याउने खालको जुन बाटो पारवन सन्धि भनेर भनिएको थियो, त्यसको प्रोटोकल हस्ताक्षर हुन बाँकी छ। त्यो सन्धि त्यति बेला पहिलो पटक भएको थियो। अब यो पटक उहाँ दुई तिहाई सरकारको नेतृत्व गरिरहेका बखत चीनको भ्रमण गरिरहँदा चीनबाट जुन नेपाली जनताले अपेक्षा गरेका छन्, समग्र नेपालले जुन अपेक्षा गरेको छ, उहाँका माध्यमबाट हामीले के कति प्राप्त गर्दछौँ, चीनसँगको सहकार्यमा हामी कति सफल हुन्छौँ, यो मूलभूत एजेन्डा हो र एउटा महत्त्वपूर्ण प्रतिनिधिमण्डलको नेतृत्व गरेर उहाँ चीन जाँदै हुनुहुन्छ। यसअगाडि उहाँले दक्षिणी छिमेकी भारतको पनि भ्रमण गरिसक्नु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि नेपाल आएर छलफलहरू गर्नुभएको छ द्विपक्षीय सम्बन्ध विस्तारका सन्दर्भमा। खास गरी आजको यो सन्दर्भमा हामी हुन लागेको प्रधानमन्त्रीको चीन भ्रमण र त्यस नेपाली जनताको अपेक्षा र अब चुनौतीहरू के छन् र यसलाई चाहिँ नेपालको विकासको साझेदारी गर्नका लागि चीनसँगका हाम्रा प्राथमिकताहरू के के हुन्, चीनका प्राथमिकताहरू के के हुन्, यो विषयमा कुराकानी गर्दछौँ। यो विषयमा कुराकानी गर्नका लागि मैले आज हाम्रो कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष रविन्द्र शाक्य र अन्तर्राष्ट्रिय मामलाका जानकार विश्व सम्बन्ध परिषदका सदस्य डाक्टर विनोद विष्टलाई निम्त्याएको छु। यहाँहरू दुवैजनालाई हार्दिक हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
डाक्टर विष्टजी कहाँबाट म सुरु गर्न चाहन्छु सबभन्दा पहिला। अब यो चीन भ्रमण हुँदैछ प्रधानमन्त्रीको, मैले पृष्ठभूमिमा पनि भने, खासमा अब जे अपेक्षा हामीले गरेका छौँ अथवा नेपाली जनताले गरेका छौँ, अलिक बढी अपेक्षा छ यो पटक चाहिँ के हो? खासमा चीन र हाम्रा सम्बन्धका सेतु भनेका के हुन्?
अब यसलाई यसरी हेर्नु पर्ला जस्तो लाग्छ मलाई। अब यो जुन एजेन्डालाई लिएर अपेक्षा भनेर, अब एजेन्डा त छलफलका विषय पनि छन्, त्यहाँ प्रोटोकलका विषय पनि छन्। प्रोटोकल त पहिलाको चाहिँ गरेको कामलाई कन्टिन्युटी दिने, अब किन भएन त्यो बडा आश्चर्य कुरा छ। दुई देशको बिचमा एउटा कुनै समझदारी या सम्झौता भइसकेपछि त्यो प्रोटोकल नगरिकन, प्रोटोकल भने एक किसिमले हेर्नुहुन्छ भने प्रोसिजरल, अब त्यसलाई कसरी गर्ने, के गरेर अगाडि लाने भन्ने कुराहरू हुन्छन्, ती सम्झौताकै अभिन्न अङ्ग भने पनि हुन्छ। त्यो नभइकन चाहिँ कुनै पनि योजना या कार्ययोजना अगाडि बढाउन सकिँदैन, पहिले नै हुनुपर्ने हो त्यो। अब अहिले आएर उहाँले गर्ने हो भने त्यो एउटा कस्टमरी भनेर लिए पनि हुन्छ। प्रोटोकल भने कोही ठुलो कुरो भएन, उहाँले नयाँ गर्नु पनि लागेको छैन, पहिला भएकै सम्झौतामा त्यो सम्झौतालाई चाहिँ अब अगाडि बढाउनको लागि के गर्ने भनेर गर्न लाउनु भयो, एउटा कुरो त्यो हो। अब अर्को मैले पनि त्यही अखबारहरूमा पढ्ने र न्युजहरूमा सुन्ने हो, त्यसअनुसार चाहिँ जुन चाहिँ अब लिस्टिङमा त 10-15वटा देखिन्छ, यो गर्ने यो गर्ने यो गर्ने गर्ने। अब त्यसलाई त्यो एक किसिमले क्लब गऱ्यो हामीले भने, ग्रुपिङ गऱ्यो भने एउटा त हाइड्रो पावरको देखिन्छ, त्यसमा चाहिँ झन् झन्डै 5-7 हजार मेगावाट इलेक्ट्रिसिटी प्रड्युस गर्ने विभिन्न योजनाहरूमा चीनलाई संलग्न गराउने भन्ने कुरा देखिन्छ यता हाइड्रो पावरपट्टि। अब अर्को चाहिँ मेन चाहिँ इन्फ्रास्ट्रक्चर भयो। अब इन्फ्रास्ट्रक्चर कसरी जोडियो भने बेल्ट एन्ड रोड इनिसिएटिभ जुन चीनले सुरु गर्यो, अब झन्डै 2-3 वर्ष हुन लाग्यो, त्यसमा चाहिँ नेपाल लगायत, अब तपाईँले त्यो बेल्ट एन्ड रोडको सिधा हेर्नुभयो भने त देख्नुहुन्न नेपाललाई त्यहाँ। अनि एकचोटि यस्तै भेटघाटमा एउटा चिनिया यस्तै कन्फरेन्स या मिटिङमा मैले सोधेको थिएँ, यो हामी चाहिँ यसरी चाहिँ यो गर्ने भनेर भन्छ तपाईँहरू, तर त्यो बेल्ट न रोड गएको छ न बेल्ट गएको छ नेपालमा। भन्नुको मतलब अब हामी समुद्रसँग पनि छैन, त्यता पनि छैन, अब माथि ल्यान्डले पनि माथिबाट उ गरेर गयो भने त हामी त छँदै छैन कतै पनि भने, अनि योसँग हामी बाँधिनु या योसँग संलग्न हुनु के फाइदा भन्दाखेरि उनले के भनिन् त्यति बेला, कोही प्रोफेसर थिइन् उनी, अब त्यो नाम त मलाई याद छैन, उनले के भन्यो भने over the Himalayas, over the Himalayas भन्यो। त्यति बेला उसले त्यति मात्रै भन्यो, दुईचोटि भन्यो। अब ओभर the Himalayas भनेको कुरा म अहिले बुझेँ, भने मतलब त्यसपछि मात्रै बुझेँ। अब अहिले जुन हाम्रो रेल रोड आउन लाग्छ चिनबाट चाहिँ। अब अहिले अस्ति भनेअनुसार त काठमाडौँसम्म ल्याउने त्यो केरुङ लासाबाट आउने रोड के अरे रेल, र त्यस्तै यतापट्टि इन्डियाबाट पनि रक्सौलबाट वीरगन्ज हुँदै काठमाडौँ आउने भनेर काठमाडौँलाई चाहिँ पोइन्ट बनाएर गर्ने भनेर एउटा रेलको कुरो भयो। अरू रोड्सहरू त हाम्रो थुप्रै छ। त्यो रोड्समा चाहिँ 6-7वटा नाकामा स्वीकृति लिने भन्ने लेखिएको छ त्यहाँ अहिलेको एजेन्डामा। अब यो कस्तो हुन्छ भने दुई देशको बिचको सम्बन्धमा छलफल, anything under the sky you can do it. त्यसको लागि यो यस्तै छलफल गर्नुपर्छ भनेर बाँधेर लाने पनि होइन। फेरि एउटा हाम्रो नेपालमा अलिकति गलत प्रचलन के छ भने प्रधानमन्त्रीलाई, इन्कम्बेन्ट प्राइम मिनिस्टरलाई अब यहाँको हाम्रो जानफकारदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर सल्लाहको नाममा डिक्टेट गर्नु खोज्ने, त्यो बडा गलत हो। अब कतिपय कुराहरू आफ्नो बाध्यता हुँदा हुँदै पनि हात मिलाउन जानुपर्छ, कतिपय कुराहरू आफूले चाहेको कुरा कसरी गर्ने भनेर ट्याक्टिकली पनि गर्नुपर्छ। अब यो सम्बन्धमा जानुभन्दा अगाडि नै ल तपाईँले यो गर्न पाउँदैन, यो गर्न पाउँछ, यो गर्न पाउँदैन भन्ने त्यो जस्तो निम्न स्तरको कूटनीति पनि त्यो मिलेन त्यो, र सम्बन्ध पनि त्यो सम्बन्धलाई साह्रै नै डिग्रेड गर्ने किसिमको देख्छु मेरो हिसाबले। अब नेपाल र चिनको सम्बन्धको कुरा तपाईँको लास्ट उसमा चाहिँ के छ भने नेपाल र चिनको सम्बन्ध चाहिँ पिपल टु पिपल भनेर उनीहरूले पहिलेदेखि भनिराखेको हो। It's a people to people relation. किन त्यो भन्नलाई एक किसिमले बाध्यता पनि थियो, किनभने हामी अब त्यो टिबेटको त्यसबाट जाने हामीसँग त्यति बेला टेक्नोलोजी पनि थिएन। आजभन्दा भनौँ न 40-50 वर्ष अगाडि कुरा गर्नुहुन्छ भने त्यति बेला के थियो त भने पिपल टु पिपल रिलेसन। अब त्यो बर्डरमा बस्नेहरू हाम्रा यतापट्टिका हाम्रो साइड र उनीहरूको चाहिँ अब टिबेटको यो साइडको जुन बर्डरमा बस्ने मान्छेको आना जाना त पहिलेदेखि नै थियो। त्योभन्दा नि अगाडि अब चाहिँ मल्ल उसको पल्टमा जानुहुन्छ भने टिबेटसँगको ट्रेडमा अब हामीले नै त्यो कोइन छापेर हामीले नै गर्ने व्यापार गर्ने हो र त्यो ट्रेड त त्यति बेलादेखि नै थियो। त्यसैले उनले जोड पहिलादेखि केमा दियो भने पिपल टु पिपल रिलेसन्स भन्यो। अब पिपल टु पिपल रिलेसन भनेर जोड दियो र पहिला उनीहरू अलिक गरिब भए बेलामा पनि हामीलाई केही न केही सहयोग गरे देखिन्छ। जस्तो अब यही कारखानाहरू बनाइदिए, ऊ कागज कारखाना, चिनी कारखाना, यो जुत्ता कारखाना, यिनीहरू सबै बनाइदिएका थिए त्यति बेला। अब त्यो त खैर अब पछि त्यो सबै बेचियो, बन्द भयो।
बन्द भयो।
प्राइभेटाइजेसनको नाममा एक किसिमले हेऱ्यो भने स्क्वान्डर्ड भन्छ नि अङ्ग्रेजीमा, त्यो स्क्वान्डर्ड भयो त्यो। अब त्यसको कि त रिप्लेसमेन्ट हुनुपर्ने, रिप्लेसमेन्ट पनि देख्दैनौँ हामी। अब पहिले त जम्मै त्यो बाला के अरे त्यो हाम्रो बाँसबारी छाला जुत्ता कारखानाले सारा त्यो आर्मीदेखि लिएर पुलिसदेखि लिएर स्कुलका बच्चाहरूकोदेखि लिएर सबैको जुत्ता बनाउँथ्यो नि त्यसले। कमसेकम त्यो त ठिक थियो नि भाइ, हाम्रो स्ट्यान्डर्ड अनुसार त त्यो ठिकै थियो हो। अब अहिले त त्यो देखिँदैन हामीले। अब खै कताबाट जुत्ता त छ, अब कोही यताबाट यता आछ भन्छ, उताबाट उता आछ भन्छ। तर चिनले चाहिँ एउटा काम के गर्यो भने 60s भन्दा अलिकति पर त्यहीँनिर के भन्यो भने नेपाललाई चाहिँ नेपालको चाहिँ इन्डिपेन्डेन्स र सोभरेन्टीमा कुनै किसिमको आँच आयो भने we are behind you भन्ने किसिमको स्टेटमेन्ट दियो। अब त्यो चाहिँ राजा महेन्द्रले त्यति बेला त्यो पूर्व पश्चिम राजमार्गको के अरे यो कोदारी राजमार्गको जुन कन्सेप्ट ल्याएर जुन गर्ने बेला थियो त्यति बेलामा त्यसले नेपालीहरूलाई यहाँ जो जस्तो शासनमा थियो त्यो आफ्नो ठाउँमा छ, उनीहरूलाई त्यसले धेरै ढाडस दियो। किनभने त्यो बेला त बडा चाहिँ त्यो फ्लुइड भन्छ नि, त्यस्तो सिचुएसन थियो। अब इन्डियाले पनि के गर्ने हो भन्ने भित्र त होला नि। अब नेपाली त सानो मुलुक छ, कमजोर मुलुक छ, नेपालमा चाहिँ के अरे नउन्नति छ एक किसिमले हेर्ने हो भने कम विकसित राष्ट्रको उसमा बस्या भएर। अब त्यति बेलामा त्यो चिनियाले त्यति भनिदिँदाखेरि यहाँ धेरै नै भयो। पछि गएर हेर्दाखेरि अलिकति चाहिँ चिनियाको इन्ट्रेस्ट कम भयो हो कि जस्तो पनि देखियो। तर एउटा नेपाली, हर नेपालीले के बुझ्नुपर्छ जस्तो लाग्छ मलाई भने कि ठुला ठुला राष्ट्रहरू जस्तो अब यिनीहरू चिन पनि भारत पनि दुइटै चाहिँ ग्लोबल रोल इन्टरनेसनल उसमा जाने भनेर त्यो हिसाबमा अगाडि बढिराखेर अहिले उनीहरूको चाहिँ इकोनोमिक ग्रोथ र डेभलपमेन्टले पनि त्यसलाई सपोर्ट गर्दै आएको हुनाले उनीहरू अझै प्रमिनेन्ट देखिन्छन्। अब यो एउटा भनाइ छ नि, त्यो लार्जर इन्ट्रेस्टको लागि smaller interest can be squashed. त्यसैले हामीले के बुझ्नुपर्छ भने चाहे त्यो चिन होस् या चाहे भारत होस्, उनीहरूसँग हामी ज्यादा नै अगाडि गएर गर्दाखेरि भोलि गएर कुनै बेला अवस्था आयो जब चीन र भारतको बडा राम्रो सम्बन्ध भयो भने उनीहरूले त्यति बेलामा नेपाललाई के गर्छन् भन्ने सोच त राख्नु पऱ्यो नि त।
पक्कै पनि।
र पहिला पहिला हाम्रा चाहिँ यहाँ युनिभर्सिटीमा पढाउनेले पनि त्यसै भने, म त I don't subscribe to that view. के भन्थ्यो भने playing one country against another भन्थ्यो, China card against India, India card against China भन्थ्यो।
इन्डियाका
I don't think that is feasible and that is not possible.
अहिले सम्भव पनि छैन त्यो।
होइन, मुखले भन्छ, but what can you do? यसरी साँच्ची नै हेर्ने हो भने तपाईँले इन्डियालाई त, इन्डिया भने त हाम्रो त यति नजिकको चाहिँ मित्र हो कि उसलाई हाम्रो सारा कुछ थाहा छ। अब हाम्रो त्यही भनौँ न फ्यामिलियल रिलेसन्सदेखि लिएर सारा अब 70-80%को ट्रेडदेखि लिएर जम्मै कुरा त थाहा छ त। अनि हाम्रा मान्छेहरू पनि एक किसिमले धेरै हेर्ने हो भने उतै ट्रेन्ड छन्, आखिर फिलोसफी भन्नुहोस्, रिलिजन भन्नुहोस्, सारा त त्यो भएर बस्यामा अब तपाईँले चाइनालाई अगाडि देखाएर इन्डिया थोरै तर्सिन्छ।
पक्कै पनि। रविन्द्र शाक्यजी, जस्तो अब यो विकासका सन्दर्भमा हाम्रो र चीनसँगको केही सन्दर्भहरू त उहाँले पनि भन्नुभयो, केही प्रोजेक्ट चीनले पहिले बनाइदिएको सन्दर्भ, कोदारी राजमार्गको सन्दर्भ, यसको चाहिँ हाम्रो ऐतिहासिक पृष्ठभूमि चाहिँ के हो? खासमा चीनसँगको हाम्रो व्यापारिक र विकासको साझेदारिता कहाँबाट आरम्भ भयो होइन? अब यसलाई चाहिँ कसरी हामी मूल्याङ्कन गर्ने आजको दिनमा चाहिँ? कि त्यो पनि त ऐतिहासिक सम्बन्ध छ नि हाम्रो चीनसँग।
त्यो ऐतिहासिक सम्बन्ध त धेरै अगाडिदेखि थियो र त्यही आजको यो सम्बन्ध भनेको त्यसैको कन्टिन्युएसन हो। त हाम्रो मलाई के लाग्छ भनेर भन्दाखेरि अब हिजो के थियो, के कस्तो सम्बन्ध छ भनेर भन्दाखेरि त्यो बारेमा विवाद छलफल बहस गर्नुभन्दा अब आउँदा दिनहरूमा हामीले नेपाल र चीनको सम्बन्धलाई कसरी चाहिँ हाम्रो नेपालको अर्थतन्त्रलाई हित हुने गरी कसरी त्यसलाई अगाडि दौडाएर लैजानुपर्छ भन्ने बारेमा हामीले चाहिँ एकदम सोच्नुपर्ने आवश्यकता छ। नेपाली अर्थतन्त्रलाई विचार गर्दाखेरि हामी चीनसँगको ट्रेड डेफिसिटमा धेरै ठुलो घाटा छ। फिगरै कोट गर्ने हो भने इम्पोर्ट एक्सपोर्ट रेसियो चीनको सम्बन्धमा 1:74 छ, अर्थात् 1 रुपियाँ बराबर हामी निर्यात चीनलाई गर्छौँ, चीनबाट आयात करिब करिब 75 रुपियाँको गर्छौँ। भनेपछि यही यस्तो कुरा कारणले गर्दाखेरि जेसुकै राजनीतिक जे भए तापनि इकोनोमिक इम्परेटिभ्सले गर्दाखेरि हामीले चाहिँ अब कसरी हाम्रो चाहिँ चीनसँगको हाम्रो रिलेसनलाई बिल्डअप गर्दै जानुपर्छ भन्ने कुरा सोच्नुपर्ने तत्काल अवस्था मैले देखाएको छु। अब यसै सन्दर्भमा हामी विचार गर्दाखेरि दुई तिनवटा कुराहरू जस्तो भनौँ, नेपालको चाहिँ अब मेजर प्रब्लम्सहरू के छ भनेर भन्दाखेरि हाम्रो ग्रोथ, इकोनोमिक ग्रोथ साह्रै कम छ। त्यो तुलनामा हेर्दाखेरि चाइनाको one of the biggest economy in the world, उसको रेट अफ इकोनोमिक ग्रोथ हामीभन्दा धेरै धेरै बढी छ। भने कुनै पनि हाम्रो चाहिँ ट्रेड रिलेसनसिप, इकोनोमिक रिलेसनसिप अथवा डिप्लोमेटिक रिलेसनसिपलाई हेर्दाखेरि this should be guided by economic imperatives. एउटा अर्थशास्त्रको विद्यार्थीले हामीले भन्ने कुरा नै हो। त्यस्तो चाहिँ नगरौँ, सम्झौता नगरौँ जसले अन्ततोगत्वा नेपालको इकोनोमीलाई अहित गर्छ। यदि म तुरन्तै सर्ट टर्ममा त्यसलाई अहित गर्छ भने पनि यदि कालान्तर रूपमा नेपालले त्यसले चाहिँ फाइदा गर्छ भने त्यस्तो ठाउँमा चाहिँ नेपाल चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हो।
त्यस हिसाबले हेर्दा चाहिँ जस्तो अब नेपाललाई फाइदा हुने होइन, नेपालको इकोनोमिक ग्रोथमा चाहिँ फाइदा हुने खालका विषयहरू के छन् जो चीनसँग हामीले सम्झौता गर्नुपर्छ यो बेलामा चाहिँ होइन? र फेरि हामीले चाहेर मात्रै पनि भएन, चीनले पनि बिना फाइदा उसले यत्तिकै तपाईँको चाहिँ के भने हामीलाई केही ग्रान्टमा केही न केही दिने कुरा त्यो रहला, पहिलादेखि दिँदै आएको छ, तर अब बिना उसको पनि केही न केही उद्देश्य अथवा बिना फाइदा उसले यत्तिकै हामीलाई यो यो दिदियोस् भनेर हामीले सपिङ लिस्ट जस्तो दिएर मात्रै पनि त भएन नि। दुइटैलाई चाहिँ बेनिफिट हुने प्रोजेक्टहरू के हुन सक्छन् जो नेपालले आज आग्रह गर्न सक्छ चीनलाई चाहिँ?
त्यस्तो कुराहरू विचार गर्दाखेरि के भनेर भन्दाखेरि सबभन्दा पहिलो कुरा मलाई के लाग्छ भनेर भन्दाखेरि हामीले इम्पोर्ट के कसरी गर्दैछौँ भनेर भन्दाखेरि हाम्रो चिनमा इम्पोर्ट बेसिकल्ली एग्रिकल्चर र एग्रिकल्चर रिलेटेडको गुड्स एन्ड कम्युनिटिजमा हामी चाहिँ ट्रेड गर्दैछौँ, जबकि हामीले चिनबाट इम्पोर्ट गर्ने भन्ने कुरा टेक्नोलोजी बेस्ड म्यानुफ्याक्चरिङ प्रडक्ट्स हामी इम्पोर्ट गर्दैछौँ। भनेपछि म्यानुफ्याक्चरिङ र टेक्नोलोजीको डेभलपमेन्टमा नेपालभन्दा त चाइना त धेरै अगाडि छ।
अनि यो बेलामा हामीले उनीहरूसँग चाहिँ मद्दत माग्दाखेरि टेक्नोलोजी बेस्ड म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई नेपालमा पनि कसरी चाहिँ वृद्धि गर्ने, कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले सोचेर त्यो किसिमको चाहिँ हामीले सपोर्ट चिनसँग पाएको खण्डमा इभेन्चुअली नेपालको इकोनोमीलाई त्यसले मद्दत गर्छ भन्ने एउटा कुरा त्यो भयो। दोस्रो कुरा मलाई के लाग्छ भनेर भन्दाखेरि अब चाहिँ चाइनिज इकोनोमीमा उनीहरूको जिडिपी ग्रोथ ऱ्यापिडली बढिरहेछ है।
बढिरहेको
वर्ल्ड इकोनोमीमा अब third economic power, second economic power भन्छ, जबकि हाम्रो चाहिँ वर्ल्ड डेभलपमेन्टमा हामी 120औँ 30औँ लाइनमा छौँ। भने यो स्थितिमा अब with the passing of days Chinese कस्टमरहरूको, Chinese सिटिजन्सहरूको per capital income त बढ्दै गएको छ र they can afford to go and visit many places including Nepal. अब हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि हाम्रो इकोनोमीमा हामीले एउटा विचार गर्न नसकेको वा पर्याप्त ध्यान पुग्न नसकेको कुरा के छ भनेर भन्दाखेरि आज र भविष्यमा चाइनिज कस्टमर्सहरूको इन्ट्रेस्ट कसरी वृद्धि हुन्छ र उनीहरूको एरियाज अफ इम्पोर्टेन्स के हो भन्ने कुरालाई ध्यानमा राखेर हामीले हाम्रो प्रोडक्सनलाई डाइभर्सिफाई गर्न सक्यौँ कि यस्तो किसिमबाट डाइभर्सिफाई गर्न सकौँ जसले चाइनिज कस्टमर्सहरूलाई हामीले चाहिँ ध्यानमा राखेर त्यो किसिमको गुड्स एन्ड सर्भिसेस हामीले उत्पादन गर्न सकेको खण्डमा नेचुरली चाइनालाई चाहिँ China can becomes a big market for Nepal.
भने टुरिज्म डेभलपमेन्टको सन्दर्भ पनि
एउटा one of the specific aspect tourism. अहिले टुरिज्ममा जम्मा चाहिँ अब यो वर्षमा करिब 1 लाख जति छ, which comes to about 11% of the total tourist inflow in Nepal. भनेपछि 11% मात्र छ भने त्यो 11%लाई त अझ सिग्निफिकेन्ट रूपमा बढाउन सक्ने सम्भावना त पर्याप्तै छ। त्यस कारण हामीले चिनसँग कुनै पनि काम प्रोजेक्टको लागि नेगोसिएट गर्ने बेलामा नेपालको गरिबीलाई प्रत्यक्ष रूपमा सम्बोधन गर्ने र नेपालको चाहिँ ट्रेड डेफिसिटलाई प्रत्यक्ष रूपमा सम्बोधन गर्न सक्ने र नेपालको चाहिँ जुन विकासका मेजर हामी त्यसलाई चाहिँ के भन्छौँ भनेर भन्दाखेरि बाइन्डिङ कन्स्ट्रेन्ट्सहरू हामी भन्छौँ। नेपालले विकासको लागि विगतमा र हाल पनि प्रयास गर्दा गर्दै पनि हामीले किन विकास गर्न सकेनौँ त भन्दाखेरि ती कुराहरूलाई आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ मिट गर्न सक्ने किसिमको सपोर्ट यदि हामीले चाहिँ चाइनाबाट पाउने हो र त्यसलाई नेगोसिएट गर्नु हो भने हामी चाहिँ धेरै चाहिँ फाइदा उठाउन सक्छौँ। तपाईँले अघि भन्नुभयो भट्टराईजी, कुनै पनि कन्ट्रीले कुनै पनि मुलुकलाई प्योरली ह्युमेनिटेरियन ग्राउन्डमा मात्र कहिले कहिले मात्र दिन्छ, एक्सेप्सनल पिरियडमा दिन्छ, जहिले पनि तपाईँ त्यो आशा गर्न सक्नुहुन्न। र नेपालले पनि के गर्नुपर्छ भनेको कुनै पनि प्रोजेक्टलाई गर्ने बेलामा हाम्रो चाहिँ एक्सपिरियन्स के छ भन्दाखेरि जो इक्जाम्पल लिउँ न, ट्रली बस। ट्रली बसले चाहिँ नेपालले चाहिँ चाइनालाई बनाइदियो, चलाउन सकेनौँ हामीले, हामीले चलाउन सकेनौँ भनेपछि ल त्यसो भए फेरि फेरि तपाईँहरूलाई चाहिँ दुई चारवटा चाहिँ बगिजहरू दिन्छौँ भने फेरि ट्रली बस बनाइदिनु, चलाउन सकेन। भनेपछि कुनै पनि आयोजनाहरू जुन आयोजनाहरूको सञ्चालन गर्न सक्ने क्षमता हामीसँग छ छैन, त्यसको मर्मत र सम्भार गर्नुको निम्ति कति खर्च लाग्ने हो, त्यो पैसा कहाँबाट बेहोर्ने हो भन्ने कुराहरूको भयो। त्यस्तै गरेर त्यसले चाहिँ प्रोडक्टिभिटी र इम्प्लोइमेन्ट के कन्ट्रिब्युट गर्न सक्ने भन्ने कुराहरू हो। ती कुराहरू विचार गरेर अनि चाहिँ नेगोसिएट गर्दाखेरि नेपाललाई चाहिँ प्रत्यक्ष रूपमा लाभ हुने किसिमबाट हामी चाहिँ डेभलपमेन्ट एसोसिएसन हामी पाउँछौँ। र अब सुन्नमा आएको छ सम्भवतः हाम्रो चाहिँ अहिले इकोनोमीको ट्रेन्ड के छ भनेर भन्दाखेरि पहिले पहिले कुनै बेलामा हामीले चाहिँ आउटराइट ग्रान्ट पाउँथ्यौँ। अब आउटराइट ग्रान्टको प्रपोर्सन टोटल फरेन एसिस्टेन्समा आउटराइट ग्रान्टको proportion it has exhibited a declining trend. त्यसलाई ग्याप कसले मिट गर्यो? लोनले। भनेपछि लोन लिइसकेपछि लोनलाई त चाहिँ सफ्टी लोन भए पनि त हामीले पैसा त तिर्नुपर्छ।
पैसा तिर्नुपर्छ।
भनेपछि कुनै पनि गर्ने बेलामा हाम्रो तर्फबाट चाहिँ मेरो चाहिँ सोचाइ के भन्दाखेरि हाम्रो तर्फबाट कुनै पनि प्रोजेक्ट लिने बेलामा त्यसको चाहिँ टेक्निकल आस्पेक्ट, पोलिटिकल आस्पेक्ट त छँदैछ है, त्यसको चाहिँ इकोनोमिक फिजिबिलिटी, फाइनेन्सियल फिजिबिलिटी, त्यो चाहिँ ऋण हामीले कहिलेसम्म तिर्न सक्ने, त्यो ऋण तिर्नको निम्ति हामीले चाहिँ त्यो चाहिँ प्रोजेक्टबाट कति चाहिँ फाइदा उठाउन सक्ने हो वा होइन, यी इत्यादि कुराहरूलाई चाहिँ ध्यानमा राखेर अनि चाहिँ हामीले नेगोसिएट गर्दाखेरि त्यसको एडभान्टेज नेपालले लिन सक्ने हुन्थ्यो।
डाक्टर विनोद विष्ट, जस्तो अब यो अहिलेको भ्रमण जुन हुँदैछ यसमा चाहिँ अब जस्तो अघि यहाँले पनि भन्नुभयो बिआरआईको कन्सेप्ट जो चिनले अगाडि बढाउँदैछ, अहिलेसम्म त हामी जोडिसकेका छैनौँ भने उसको त्यो अब अलिकति महत्त्वाकांक्षी परियोजना भनेर उसले भनिराखेको छ र झन्डै झन्डै आधा विश्वलाई उसले त्यसमा कनेक्ट गर्ने उसको प्लानिङ छ। लगानीका दृष्टिकोणले भन्ने हो भने ऊ अब नेपाल त छिमेकी नै भइहाल्यो, अलि पर पुगेर अफ्रिकासम्म उसले आफ्नो प्रोजेक्ट लगानी गरिरहेछ। आजको दिनमा चाहिँ अब नेपालबाट चिनले के अपेक्षा गरिराखेको छ होइन? हाम्रो तयारी नपुगेका कारणले गर्दा हो कि अथवा चिनबाट हामीले लिन नसकेका हौँ? किनभने चिन चाह्यो भने त अब लगानी गर्न सक्छ, किनभने बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान जस्ता देशहरूमा पनि उसको नेपालको तुलनामा धेरै ठुलो लगानी छ। नेपाल त उसको भनौँ न जियो पोलिटिकल हिसाबले, सेक्युरिटीका हिसाबले पनि एकदमै संवेदनशील देश छ, उसँगै जोडिया छ। हामीले के फाइदा लिन सक्छौँ, के के प्रपोजल राख्ने जुन प्रपोजल उसले सहजै स्वीकार्ला हाम्रो सरकारको तर्फबाट चाहिँ?
अहिले यस्तो छ, यो बिआरआईमा हामीले will be a participant भनेर हामीले सही गरिसक्यौँ, त्यो अघिल्लो सरकारले गरिसके, त्यसैले हामी छँदै नभए त होइन।
हो।
अहिले क्रिटिसिजम बिआरआईको अगेन्स्टमा जुन सुनिया छ, जुन राष्ट्रहरूले बिआरआईलाई त्यति सपोर्ट गर्दैनन् against those who are supporting, के छ भन्दाखेरि चिनियाले सबलाई अब कमारो बनाउनु भयो, यसरी चाहिँ लोन बेचेर दिने भयो, लोन बेचेर दिएपछि त्यो इन्ट्रेस्ट जक्डेर अहिले त्यो इक्जाम्पल लिँदाखेरि यही श्रीलङ्का पाकिस्तानहरूको पनि लिन्छन्, त्यो चाहिँ यिनीहरूलाई चाहिँ अब लगेर चाहिँ बेसरी चाहिँ त्यो ऋणमा डुबाएर यो गर्छ भन्ने अहिले अब साकेजीले पनि भन्नुभयो।
हो
अब त्यो त अर्कै पक्ष हो, त्यो ओडिए भन्थ्यौँ हामी पहिला पहिला, अफिसियल डेभलपमेन्ट एसिस्टेन्स भन्थ्यौँ, त्यसैबाट चाहिँ कोरियाको उन्नति भएको, साउथ कोरिया अफिसियल डेभलपमेन्ट एसिस्टेन्सबाट। अब त्यो घट्दै गयो। अब वेस्टर्न डेभलप्ड नेसनले के भन्यो भने अब तिमीहरू एफडिआईमा जाऊ भन्यो। अब एफडिआई नेपालमा कसरी आउने? एकातिर चिन, एकातिर भारत।
भारत।
कोही पनि investor, independent investor, multinational corporation नेपालमा किन आउने? न मार्केट छ, न टेक्नोलोजीको लेभल एउटा छ, न स्किल्ड म्यान पावर छ भने नेपालमा किन आउने भने। त्यसैले यो अहिले यो यसमा यो हाम्रो चाहिँ भनौँ न डिप्लोमेसीको कुरा गरे पनि अरू कुरा गरे पनि अहिले हालसाल पनि मैले सुने कि यो हामी चाहिँ खालि चिन र इन्डियासँग मात्रै कुरा गऱ्यो भन्छ। ए बाबा हाम्रो चोइसै छैन त अनि के गर्ने? ठिक छ, हामी कुरा गर्न सक्छौँ, ल उहाँ चाहिँ अमेरिकासँग कुरा गरौँ, जर्मनसँग कुरा गरौँ, उतासँग कुरा गरौँ, तर एकपल्ट if I am allowed, recently एउटा मिटिङमा मलाई पनि बोलाएको थियो, म पनि गएको थिएँ। सर्बियाको फर्स्ट डेपुटी प्राइम मिनिस्टर भने who was also prime minister before, यहाँ आउनुभएको रहेछ। यहाँ आएर यस्तै कार्यक्रम गर्दाखेरि त्यहाँ गएर म पनि सुन्ने मौका पाएँ त्यहाँ। अनि एकजना हाम्रो चाहिँ बिजनेस रिप्रेजेन्टेटिभले के भन्यो भने यसरी चाहिँ यसो यसो भएको छ भने सर्बियाले पनि त यहाँ यसरी हामी कहाँ आएर गरे हुन्थ्यो नि त, त्यो त फर्मर युगोस्लाभिया है सर्बिया। अनि भन्दाखेरि उसले के भन्यो भने लास्ट फिस्कल इयरको ट्रेड जम्मा हाम्रो 51,000 युरो। अब what do expect? सही भनेको छ उसले। अब हामीलाई सुन्दाखेरि त अलिकति नमजा लाग्यो क्या, अब हामी गरिब पनि हो तर हाम्रो त्यो काम गर्ने पनि छैन। यसै सन्दर्भमा एउटा तपाईँलाई त्यो पनि भनिहालौँ, अलिकति अगाडिको कुरा हो। यो राजीव गान्धी प्राइम मिनिस्टर हुँदाखेरि यही ट्रेड डेफिसिटको कुरा आयो, अहिले यो चाइनामा कुरा गरिरहेको छ त्यस्तै कुरा आयो। अनि त्यो सायद त्यो बेलामा विजय कुमारजी हुनुहुन्थ्यो, मैले टिभीमा हेरेँ है त्यो। अनि उहाँले चाहिँ यसरी चाहिँ यो ट्रेड डेफिसिटलाई गर्नको लागि चाहिँ what can India do to assist Nepal, यो ट्रेड डेफिसिटलाई घटाउनको लागि गर्नलाई भन्दाखेरि उसले के गर्यो भने, राजीव गान्धीले के भन्यो भने I don't know what they produce in Nepal भन्यो है। म के भन्छु भने I still maintain the same position, अहिले पनि मलाई थाहा छैन कि नेपालमा हामीले के प्रड्युस गर्छ। अब कुरा के आउँछ भने निर्यात र आयातको कुरा जब हामी गर्छौँ, if we don't produce anything we have to import, कसरी त्यो घटाउने?
How should I?
अनि डाइभर्सिफाईको पनि हामी कुरा गर्छौँ, यो डाइभर्सिफाई भनेको धेरै अगाडिदेखि चलिरहेको छ। यो लिस्ट डेभलप्ड कन्ट्रिज मध्येको हामी एउटा, अनि त्यो लिस्ट डेभलप्ड कन्ट्रिजको चाहिँ ऊ आयो कि युएनले पनि एसिस्ट गरेको छ, so you have to diversify your production and trade and यताउता भन्छ। What do you do? हामीसँग के छ? अब आजको दिनमा पनि एउटा डिलेमा भनौँ, एउटा आइरनी के छ भने गभर्मेन्टहरू बाहिर जाँदाखेरि, बाइल्याटरल भिजिट्समा जाँदाखेरि it's a national level policy discourse हो नि त।
हो
You are not suppose to carry some businessman's कुरा। अब आज पनि के छ भने मरिच चाहिँ यसरी चाहिँ गर्ने भन्छ। मरिच भने त it's one of many commodities or items that यो सेक्टर भनौँ न बरु, यो सेक्टरमा चाहिँ हामीले चाहिँ चाइनासँग गरौँ भनौँ, त्यो I can accept.
हो
अब होइन चाउचाउ लानु पऱ्यो इन्डियामा भन्यो, त्यो त एउटा कुनै चाहिँ एउटा बिजनेसम्यान या इन्डस्ट्रियलिस्टको उसलाई पक्रेर unless the government says that त्यही नै it makes a large part of our GDP के भन्नु पऱ्यो।
कि चाहिँ त्यो यति छ भनेर।
त्यो त होइन नि।
होइन, त्यो त होइन नि त, त्यो त होइन भने अब यही अहिले चाहिँ हाम्रो चाहिँ अब के लिन सक्छ के लिन सक्दैन भने अब उहाँहरूले।
हो,
तर यसपालि चाहिँ मलाई एउटा खुसीको कुरा के लागेको छ भने कमसेकम इन पेपर, मैले मान्छे भेटेको छैन, मलाई थाहा छैन, तर पेपरमा चाहिँ के लेखिएको छ भने हर विषयको लागि त्यो मन्त्रालयलाई इन्भल्भ गराइएको छ। इन्डस्ट्री मिनिस्ट्री भनौँ या इभन टुरिज्म मिनिस्ट्री भनौँ, या उनीहरूले अब के के सल्लाह दिएको छ अरे, त्यो सल्लाह अनुसारै अहिले जान लाग्छ भनेपछि कमसेकम तयारी त भयो त, केही न केही त भयो त, सुरुवात त भयो त।
तयारी चाहिँ भएको छ।
And it makes me happy and people like me, I think.
अब त्यसमा चाहिँ मूल कुरा भने जस्तो अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको अपेक्षा छ होइन, त्यसमा चाहिँ जस्तो अघि हामीले अलिक कुरा पनि गऱ्यौँ, रेल ल्याउने कुरा छ होइन, त्यो फिजिबल कतिको हो भने अब जस्तो प्रधानमन्त्रीको टिमबाट के कुरा आएको थियो भने यो चाहिँ अब चिनले ग्रान्टमा दिएपछि मात्रै हुने हो भन्ने कुरा आएको थियो।
छ
त्यो दिन ग्रान्टमा हामी लिने कुरा अथवा उसले दिन सक्छ कि सक्दैन, चिन भने रेल भने ठुलो प्रोजेक्ट हो होइन, अथवा कि उसको मात्रै ट्र्याक लाइन खोल्न दिने हो कि हामीले युज नगरेर उसको चाहिँ भाडाको गाडी कुदाउनका लागि के रेल कुदाउनको लागि दिने हो कि कस्तो इन्फ्रास्ट्रक्चरमा चाहिँ चिनले जस्तो अब अरू जस्तो केही हाइड्रो पावरमा, त्यसपछि पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा यसमा पनि लगानी छ, लगानी गर्ने भन्ने उसको छ, त्यो भइरहेको छ क्यारे पोखरामा त।
एयरपोर्ट
यो जुन सन्दर्भ छ त्यस कुन कुन सेक्टरमा उसले लगानी भने सरकारी स्तरबाट त्यो होला। अर्को चाहिँ अब प्राइभेट टु प्राइभेट पनि त लगानीको वातावरण यहाँ बनायो भने त त्यहाँको प्राइभेट बिजनेसम्यानहरू यहाँ लगानी गऱ्यो भने त्यो पनि त एउटा लगानीको वातावरण हुन्थ्यो नि।
एक्ज्याक्टली, बिल्कुल।
त्यसको लागि कसरी माहौल बनाउने, उनीहरूलाई विश्वासको वातावरण कसरी सिर्जना गर्ने?
अब त्यसमा के छ भने सबभन्दा पहिला कुरा त जुन यो ग्रान्टमा भनेर एक्सपेक्ट गरेर हामी बसेका छौँ या हाम्रो सरकार बसेका छ भने त्यो गलत हो।
रेलको कुरा हो,
कोही पनि व्यापारी भनौँ न, अब एक किसिमले त अब व्यापारकै कुरा त आयो नि होइन, बिआरआई भने पनि जे भने पनि त्यो त्यसमा उसले ठिक छ सफ्ट कर्नर राखेर ल तिमीहरूलाई त्यो चाहिँ लोनको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ अरूलाई मैले 3मा दिएको छु, तिमीहरूलाई 2.5मा दिन्छु भन्ला एट the most.
व्यापारै कुरा हो यो, व्यापारकै
तर उसले लिन्छ त लिन्छ, सफ्ट लोनको हिसाबले देला, उसले त्यो फ्रीमा त केही पनि दिनेवाला छैन मेरो विचारमा।
सफ्ट लोनको
अब एउटा दुईवटा चाहिँ यो जेस्चर, फ्रेन्डसिप जेस्चरमा जस्तो हाम्रो पहिला चाहिँ त्यो इन्टरनेसनल कन्भेन्सन सेन्टर बन्यो, हुन त त्यसले हाम्रो इज्जत जोगायो। अहिले हामीले फेडरल कसरी गर्थ्यौँ होला लो, म त सोच्नै सक्दिनँ। सिंहदरबार ढलिगयो, भैँचाल सैँचाल आएर यताउता भएर पछि बिग्रिगयो, अरू त हामीसँग त्यो छै छैन त्यत्रो ठुलो जहाँ लगेर चाहिँ हामीले लगेर राख्ने भन्ने छैन त।
हो, त्यसैले गर्यो
त्यहीले जे पनि इज्जत जोगायो। अहिले हामी फेडरल डेमोक्रेटिक रिपब्लिक भनेर दुईवटा both houses of the parliament यताउतालाई चाहिँ एड्रेस गर्ने, प्रेसिडेन्टले गएर गर्ने, यताउता गर्ने भने त आखिर त त्यसैले गर्यो होइन।
हो।
अब मलाई के लाग्छ भने एउटा कुरा त अब इन्फ्रास्ट्रक्चर भनेको it's not only road transport होइन, एयर ट्रान्सपोर्ट, जे ट्रान्सपोर्ट अथवा कम्युनिकेसन, यो मात्रै होइन कि। अब इन्फ्रास्ट्रक्चर भनेको क्यापेसिटी टु डेभलप, जस्तो अघि उहाँले सुरुमा पनि भन्नुभयो टेक्नोलोजी हामीले ल्याउनुपर्छ यसो यसो भन्नुभयो। मलाई के लाग्छ भने नेपाल अहिले जुन अवस्थामा छ त्यो अवस्थामा भएको नेपालले अहिले नेपालसँग चोइस छैन, इन्टरमिडिएरी प्रड्युसर हुने बाहेक चोइस छैन। इन्टरमिडिएरी प्रड्युसर कसको लागि त भनेदेखि फर those countries. साउथमा भयो भने इन्डियाको लागि, इन्डियाको त्यो ठुलो बिजनेसेसहरू जुन छ त्यसको लागि, नर्थमा हो भने चाइनाको लागि। चाइनाले जुन गरेको छ त्यो हामी इन्टरमिडिएरी प्रड्युसर भएर बस्यौँ भने बाइब्याक एरेन्जमेन्ट भन्छ नि, जस्तो उनीहरूले नै सामान दिउन्, उनीहरूले नै मेसिन पनि दिउन्, हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो भनौँ न रिसोर्स जे छ, अब बत्ती पनि होला भन्नु त्यति बेलासम्म बत्ती होला, अनि लेबर त छँदैछ, म्यान पावर, त्यसले गरेर हामीले उनीहरूलाई दिएपछि एस्योर्ड पनि भयो। अनि हामी जसै बिस्तारै ग्रेजुअली we grow, त्यसपछि मात्रै हामीले इन्डिपेन्डेन्टली के गर्न सक्लाौँ जस्तो लाग्छ मलाई। त्यसैले अब यो ड्रिम त हामी गर्न सक्छौँ होइन, एभ्रिबडी हेज अ ड्रिम होइन, अब हामी पनि गर्न सक्छौँ, त्यसमा त के कुरा भयो। तर डुएबल हो कि not doable हो भन्ने कुरा त हामीले हेर्नु पऱ्यो नि त। अब कुन चाहिँ सेक्टरमा जाँदाखेरि ठिक होला अथवा चाइनाले के गर्ला भन्ने त्यो मेरो विचारमा त्यो के हुन्छ भनेदेखि त्यो चाहिँ it's a matter between the two governments and it is also confidential. अब पब्लिकको लेभलमा हामीले डिस्कस गर्दाखेरि अब कुन कुन चिजमा उसले ग्रान्ट देला कुनमा नदेला भन्ने मैले एउटा ब्रडली त मैले तपाईँलाई इन्डिकेट गरिहालेँ। ब्रडली चाहिँ त्यो सर्टेन जेस्चरको रूपमा मात्रै आउँछ, तर मेजर काम जो छ that will be coming in the form of a loan मलाई जहाँसम्म लाग्छ।
जस्तो अब ग्रान्टको सन्दर्भमा रेलको जुन प्रोजेक्ट छ, रेल प्रोजेक्टको जुन भनेको छ रेलवेको, त्यसमा चाहिँ ग्रान्ट यो सम्भावना कम हुनसक्छ भनेर भन्यो भने लोन लिएर चाहिँ अहिले हाम्रो जुन फिजिबिलिटी छ, जुन हाम्रो वस्तुस्थिति छ, त्यसमा चाहिँ लोन लिएर त्यो रेलवे निर्माण गर्ने कुरा कतिको उपयुक्त हो जस्तो लाग्छ यहाँलाई? किनभने त्यसको तपाईँको चाहिँ भाइबल पनि हुनु पऱ्यो नि, किनभने त्यो बिजनेस गर्नका लागि हामीसँग अघि भन्नुभयो कि हामीसँग के प्रोडक्ट हुन्छ हामीलाई थाहा छैन, हामी निर्यात के गर्छौँ रेल मात्रै कुदाएर।
हाम्रो जनसङ्ख्यालाई एक ठाउँबाट अर्को ठाउँमा जानका लागि त वास्तवमा रेल नै हो, त्यसको लागि त म्यासिभ सामानहरू निर्यात गर्नका लागि पनि प्रयोग होस् भन्ने अपेक्षा हो नि त।
यसमा यस्तो छ हेर्नुहोस्, जस्तो हामीलाई नाकाबन्दीको टाइममा चाइनासँग हामीले गुहार माग्यौँ पेट्रोल देऊ भनेर, हो, उसले हुन्छ भने दिन पनि तयार थियो। अब एउटा त हाम्रो एक्सेसिबिलिटी पनि भएन, अर्को कुरा हाम्रो यहाँको चाहिँ ब्युरोक्रेसीदेखि लिएर है, म यसमा ब्युरोक्रेसीलाई पनि I would like to include. अनि हाम्रो अरू जानकारहरूले के भने प्राइस त इन्डियाबाट ल्याउने तेलभन्दा यो त डबल महँगो रहेछ या ट्रिपल महँगो रहेछ भने। क्वेसन यहाँ के छ भने प्राइस कति भनेर यो कम्पेरेटिभ मार्केटबाट इन्टरनेसनल मार्केटबाट तपाईँले बाई गरेको त होइन नि त, त्यो त तपाईँले आफ्नो पब्लिकलाई रेस्क्यु गर्ने बेलामा गरेको कुरा हो नि त, क्रिटिकल अवस्थामा।
क्रिटिकल अवस्थामा
त्यसको त त्यो प्राइसको त के सम्बन्धै छैन नि त्यहाँ, कति पैसा पर्छ के पर्छ भन्ने। सप्लाई एभाइलेबिलिटी गराइदिनु पऱ्यो ताकि मान्छे कठाङ्ग्रेर नमरुन्, त्यो मट्टेलै बाले पनि बालुन्, सहरमा बस्नेहरू गाउँमा बस्ने यसै पनि काठ बाल्ने हो, यसै पनि बाल्ने हो, त्यसमा त केही छैन। त्यो त्यही हिसाबले तपाईँले यतापट्टि पनि मेरो विचारमा त्यो भनेको जस्तै अब हाम्रो रेलको भने के भने एउटा सम्प्रभुता भनेर मैले पनि पछि पछि मात्रै सिकेको हो। हेर्नुहोस् है, यो वर्ड खुब चलिएको छ आजकल, यो एकदम सम्प्रभुता सम्प्रभुता सभरेन्टी है खुब चलिएको छ।
स्वाभिमान सोभरेन्टी
अब क्वेसन के आउँछ भने हामी इन्डिपेन्डेन्ट एन्ड सोभरिन नेसन भनेर हामी भन्छौँ र त्यसमा गर्व गर्छौँ, गर्नु पनि पऱ्यो। हाम्रा चाहिँ पुर्खाहरूले त्यति कसो चाहिँ उ गरेका छन्, जोगाएर पनि राखे अहिलेसम्म नेपाल भन्ने केही त देखिएको छ त।
हो।
त्यो अब भनौँ न प्यालेस्टाइनी स्यालेस्टाइनी हेर्नुहोस् त के गति छ त्यहाँ, एउटा आफ्नो नेसनालिटी नेसनल आइडेन्टिटी नभएर भन्दाखेरि त्यो सम्प्रभुताको लागि पनि सर्टेन कुराहरू के छ भने तपाईँले गर्नुपर्छ। त्यसमा कस्ट बेनिफिटको कुरा आउँदैन, there is no cost benefit.
तर फेरि अब त्यो भने त तपाईँको चाहिँ एबनर्मल अवस्थाको सन्दर्भ भयो। तर अब नर्मल अवस्थामा त सधैँ अघि जस्तो कसले जानेकारहरूले भने जस्तै तपाईँको महँगोमा किनेर चाहिँ हामी बिजनेस त सस्तोमा जहाँबाट प्राप्त हो त्यही गर्ने हो नि, मार्केटका हिसाबले जिउने हो भने त।
अब यो ओपन मार्केट पोलिसी त त्यही भन्छ,
किनभने त्यो क्रिटिकल कन्डिसन सधैँ त आइराख्दैन।
होइन होइन क्रिटिकलको कुरा आएन यहाँ। जस्तो के भयो भने त्यो बेलामा डिस्कसन धेरै भयो, त्यो डिस्कसन स्टिल कन्टिन्यू के भने हामी चाहिँ ल्यान्डलक्ड कन्ट्री भएर and we seem to be dependent on only one country and one port.
त्यो भारतसँग
त्यसले गर्दाखेरि हामीलाई धेरै नै हामीलाई अगाडि बढ्नलाई दुःख भयो भन्ने कुरा आयो। अब when you have an opportunity to have another port, अहिलेसम्म त के छ भने पोर्ट त ठिक छ ल एभाइलेबल छ, तर how to go there, how to reach there, how to take a good भनेपछि कमसेकम तपाईँसँग अल्टरनेट एउटा चाहिँ रुट भयो भने होइन, त्यो भयो भने तपाईँले भोलि गएर तेलैको कुरा गर्नुहोस् न, भोलि गएर तेलै आएन अरे, फेरि त्यस्तै अवस्था आयो, फेरि त्यस्तै चाहिँ केही भयो हाम्रो अप्ठ्यारो भयो भने स्टिल we can survive.
next port हो भयो भने सोभरेन्टी बलियो होला।
अब जस्तो अहिले स्टोरेजको कुरा पनि छ नि त, कति ठाउँमा यसरी चाहिँ त्यो स्टोरेज गर्ने उ गर्ने भनेर भनिएको छ। अब यो सबै कुरा मैले खालि यति मात्रै तपाईँलाई त्यो अहिलेको कुरा यो के जोड्न खोजेँ भने सबै कुरा चाहिँ you cannot जज by the money it cost.
Rabindra Shakyaji, अब यो जुन समुद्री सतहसम्मको एक्सेसको जुन सन्दर्भ छ, उहाँले पनि यो कुरा भन्नुभयो कि अर्को पोर्ट हामीले जुन प्राप्त गर्ने चिनसँग पनि वैकल्पिक मार्ग भयो भने हामीले एउटामा मात्रै निर्भर रहँदैनौँ भन्ने कुरा छ नि। अब त्यो चाहिँ तपाईँको त्यति बेला एकदम रफ्तारका साथ त्यो चाहिँ सिग्नेचर भयो, के अरे सहमति भयो, त्यो प्रोटोकलमा साइन गर्न यतिका वर्ष लाग्छ अनि प्रयोगमा आउने सन्दर्भमा पनि त्यसपछि त्यो जे भनिएको थियो त्यो केही पनि प्रयोगमा आएको देखिँदैन होइन, बाटै आएको छैन, खासमा बाटै त्यो फिजिबल देखिएको छैन, कति समय लाग्छ यो क्लियर छैन। अनि हामीले तर जनतालाई त धेरै अपेक्षाकृत बनाएका छौँ नि, फेरि गर्ने के हो खासमा, के हो खास वास्तविकता चाहिँ
जनताहरूको चाहिँ आशालाई धेरै माथि पुर्याइएको छ।
पुर्याइएको छ त्यो हो,
त्यसले गर्दाखेरि अनावश्यक रूपमा मान्छेहरूमा जनताहरूमा निराशाको भावना
रेलै आउँछ चिनबाट भनेर भनिएको छ यहाँ।
त्यो भए हुनाले अब त्यो हाम्रो चाहिँ यस्तै विदेशी राष्ट्रहरूसँग मित्र राष्ट्रहरूसँग कुराकानी गर्दाखेरि एउटा हाम्रो तर्फबाट हुनुपर्ने एउटा होमवर्क मलाई के लाग्छ भनेर भन्दाखेरि भरे त्यो चाहिँ त्यो नहुँदाखेरि पोलिटिकल कुरालाई छोडेर इकोनोमिक कुराहरूलाई मात्र टेकेर कुरा गर्नु हो भने हामी अर्थशास्त्रीहरू के भन्छौँ भन्दाखेरि काउन्टर फ्याक्चुअल स्टडी भन्छौँ। त्यो हुँदाखेरि हामीले के फाइदा हुन्छ, नहुँदाखेरि हामीले के गुमायौँ त भन्ने कुराको यदि कम्पेरेटिभ स्टडी भइसकेपछि त्यो स्टडी गर्ने बेलामा प्रोसेसमा अब त्यो टोटल क्यापिटल एक्सपेन्डिचर कति लाग्ने हो, त्यसको रिटर्न कति हुने हो, नेपाली इकोनोमीले के किसिमबाट फाइदा पाउने हो भन्ने कुराको यावत यदि स्टडी भइदिएको अवस्थामा त्यसमा टेकेर हामीले नेगोसिएट गर्दाखेरि हामीले कुराकानी गर्ने बेलामा हामीलाई ठुलो आधार हुन्थ्यो। अब सम्भवतः यो चाहिँ यस्तो स्टडी चाहिँ मन्त्रालयहरूमा चाहिँ भइराखेको होला, तर बाहिर छापामा पर्दाखेरि त्यस्तो किसिमको केही चाहिँ अध्ययन अनुसन्धान भएको जस्तो लागेन। र यही सिलसिलामा मलाई त एउटा के पनि भन्न मन लाग्छ भनेर भन्दाखेरि हाम्रो नेपाली इकोनोमीमा विभिन्न मन्त्रालयहरूमा एउटा वान अफ the weakest आस्पेक्टमा भन्छु कि नेपालको इकोनोमीमा इन्डिया र चाइनाको त्यत्रो इम्पोर्टेन्ट रोल छ भने एउटा अलिकति चाहिँ फन्ड चाहिँ राखेर चाइनिज इकोनोमीको ट्रान्सफर्मेसनमा अहिलेको कुन स्थिति छ र 5 वर्षपछि के हुन्छ नेपाल र चिनको ट्रेड रिलेसनसिपको सन्दर्भमा, त्यसै गरी नेपाल र इन्डियाको ट्रेड रिलेसनसिप उसमा हाम्रो प्रोडक्सन र प्रोडक्टिभिटीको स्तर के हुने हो, इन्डियाको के हुने हो, त्यति बेलासम्ममै इन्डियाको मार्केटमा वा चाइनाको मार्केटमा हामीले कसरी चाहिँ पेनिट्रेट गर्न सक्ने हो भन्ने बारेमा यदि हामी वेल इन्फर्म भएर अलिकति त्यो रिसर्च एन्ड डेभलपमेन्ट भने जस्तै आरएनडीमा अलिकति पैसा खर्च गरेर त्यो कन्टिन्युसली एउटा रिसर्च गराउने गर्ने परिपाटी भइदिए भए सम्भवतः म कुनै पनि कन्ट्रीसँग हामी कुराकानी बेलामा त्यो फिगरको आधारमा हामीले नेगोसिएट गर्न सक्ने हुन्थ्यो। हामीले जे नेगोसिएट गर्छौँ त्यो जम्मै ठिकै हुबहु लास्ट डिजिटसम्म करेक्ट नै हुनुपर्छ भन्ने जरुरी छैन, तर के भन्दाखेरि ट्रेन्ड यो छ है भन्ने कुरा त थाहा भइसकेपछि अनि त्यसको आधारमा यदि त्यो ट्रेन्ड त्यस्तो किसिमको डेभलप भयो भने त्यसलाई चाहिँ एड्रेस गर्नुको निम्ति नेपालले कस्तो चाहिँ पोलिसी मेजर्सहरू लिनुपर्छ भन्ने कुरा थाहा हुन्थ्यो।
त्यो भएको छैन।
त्यो भएको जस्तो मलाई फिल भएको छैन।
फेरि अर्को कन्टिन्युसको कुरा जुन कन्टिन्युटीको जुन सन्दर्भ छ नि, यस अगाडि पहिले पहिलेका यस अगाडिका अब धेरैचोटि सरकारहरू परिवर्तन पनि भयो हामी कहाँ होइन, किन स्थायी प्रकारको लामो सरकार कम भयो यहाँ। एउटा सरकारले एउटा कुरा गर्ने अनि त्यसपछि अर्को डेलिगेसन जाँदा अर्को कुरा गर्ने, अनि त्यो अलिकति कन्फ्युजन पनि हुन्छ नि, किनभने उनीहरू त धेरै धेरै वर्षदेखि कन्टिन्यू एउटै एजेन्डामा आफ्नो त्यसलाई सफल बनाउँदै अगाडि बढ्दै बढ्दै आइरहेका छन्। अब हाम्रो तर्फबाट चाहिँ यो पटक एउटा, अर्को पटक एउटा एजेन्डा, पहिलेको एजेन्डा पुरा नहुँदै अर्को एजेन्डा गर्दा त्यसले चाहिँ के अर्थ राख्छ भने
त्यसले त नेपालीको सम्पूर्ण नेपाली अर्थतन्त्रमा नकारात्मक असर पर्छ। मेरो एउटा इच्छा पनि अब हामी म त श्री पाँचको पहिले श्री पाँचको सरकार अहिले नेपाल सरकारको कर्मचारी भएको नाताले पनि अलिकति भए पनि यदि पोलिटिकल स्टेबिलिटीको साथसाथमा पोलिसी स्टेबिलिटी पनि भइदिएको अवस्थामा नेपालले धेरै एडभान्टेज लिन सक्थ्यो।
हो।
र अर्को एउटा चाहिँ विडम्बना नै भनौँ, पोलिसी एकपल्ट निर्णयमा निर्माण भइसकेपछि कार्यान्वयनमा आइसकेपछि त्यो पोलिसी कति हदसम्म पोलिसीको अब्जेक्टिभ्सलाई मिट गर्न सक्यो भन्ने कुरा न कहिले मोनिटरिङ भयो, न त्यसले केही इम्प्याक्ट इभालुएसन भयो, केही पनि भएन कि। पोलिसी आयो अनि त्यो कार्यान्वयनकै स्तरमा अब कुनै एउटा बिचमा गएर अर्को पोलिसी आइदियो भनेपछि हिजोको पोलिसीको इम्प्लिमेन्टेसनबाट नेपाली अर्थतन्त्रले के फाइदा पायो अथवा के गुमायो भन्ने कुराको जानकारी हामीलाई थाहा हुन सकेन। त्यस कारण प्लानको डकुमेन्टको मात्र चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसन होइन कि पोलिसीको पनि मोनिटरिङ एन्ड इभ्यालुएसन हुनुपर्थ्यो। अब चाहिँ अब अरू मुलुकमा सुन्दाखेरि बुझ्दाखेरि हामीले चाहिँ पढे अनुसार चाहिँ उहाँहरूको चाहिँ एउटा मुलुकसँगको चाहिँ ट्रेड रिलेसनसिप चाहिँ कहीँ भइरहेछ भने यो ट्रेड रिलेसन हिजो के थियो, आज के छ र पछि के हुन्छ भन्ने कुराको उनको आफ्नो एउटा डोमेस्टिक इन्टरनल एक्सर्साइज हुन्थ्यो। जुन कुराहरू अलिकति चाहिँ हामी कहाँ पनि नभएको भए त्यो गरिदिनु पर्थ्यो, भइदिएको भए मतलब चाहिँ अलिकति चाहिँ मोर म्यासिभ रूपमा अलिक डिपर गइरहेर त्यो किसिमको स्टडी भइदिएको भए कमसेकम चाइनिज इकोनोमीमा आउँदो 5 वर्ष बिचमा कसरी जाने भन्ने कुराको केही सङ्केत हामीले चाहिँ अलिक प्रेडिक्ट गर्न सक्ने अवस्थामा हामीले चाहिँ अहिलेदेखि नै त्यसलाई चाहिँ कस्तो किसिमको चाहिँ पोलिसी रेस्पोन्स लिने भयो त्यो कुरा हामीलाई थाहा हुन्थ्यो। अब
अब जस्तो मार्केटको कुरा गर्दाखेरि जस्तो अब चिनिया वस्तुले अब संसारको मार्केट खाइराखेको छ अथवा उसले कब्जा जमाइराखेको छ, नेपाली बजार पनि अब उसले चाहिँ हेरिराखेकै छ भनौँ न, अब नेपाली बजारमा धेरै जसो सामान आइराखेकै छ। हामीले जुन त्यत्रो छिमेकी देशसँगको जुन त्यो जनसङ्ख्या छ त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ, हाम्रो प्रडक्ट बढाउनुपर्छ भनेको छ नि। हामीले बढाउन सक्ने प्रडक्टको के हो, त्यो मार्केट हामी कसरी प्रयोग गर्ने, चिनले कसरी प्रयोग गरिरहेको छ, उसले के सोचिरहेको होला होइन, नेपाललाई आफ्नो चाहिँ ट्रेडमा उसले कसरी सोचिराखेको छ। यद्यपि अहिले पनि अब ट्रेड डेफिसिट धेरै छ, तपाईँले पनि भन्नुभयो 1:7.5 को कुरा गर्नुभयो, भने अबको प्लानिङ चाहिँ कसरी गर्ने, प्रोडक्ट हाम्रो बढाउनु पनि के हो? किनभने हामी चाहिँ कमोडिटी उत्पादन गरेर त चिनसँग प्रतिस्पर्धा गर्न सक्ने कुरै भएन। हामीले गर्ने के हो अब? कृषि, तपाईँको टुरिज्म डेभलपमेन्ट, यस्ता यस्ता के कुरा हुन सक्छन्?
अब जस्तो दुई तिनवटा कुराहरू जसले चिनको तुलनामा नेपालले कम्पेरिटिभ एडभान्टेज इन्जोय गरिरहेको छ। जस्तो यो कुरा हामी कुरा गऱ्यौँ हाइड्रो पावर डेभलपमेन्टको लागि। हाइड्रो पावर डेभलपमेन्टमा नेपालले राम्रोसँग प्रगति गर्न सक्यो भने हाम्रो इन्स्टल क्यापासिटीलाई धेरै रूपमा चाहिँ एक्सपान्ड गर्न सकेको अवस्थामा केही न केही रूपमा हामीले चाहिँ हाम्रो ट्रेड डेफिसिटलाई मोडरेट गर्नमा त्यसले हेल्प गर्छ। We can sell it.
भने उत्पादन गरेर सेल गर्ने कि तपाईँको उत्पादन गरेर कारखाना राख्न दिने, यहाँ के गर्ने?
त्यो सम्पूर्ण कुराहरू त केमा डिपेन्ड हुनु पर्यो।
ट्रान्समिसन लाइन पनि त हुनु पऱ्यो नि, त्यसको लागि प्लानिङहरू हुनु पऱ्यो।
त्यो गर्नलाई कुनै पनि एउटा प्रोजेक्ट भन्ने कुरा गर्ने बेलामा त्यो प्रोजेक्टलाई चाहिने मेजर इन्ग्रिडियन्ट्स के हो, त्यसको हामी चाहिँ इकोनोमिक टर्ममा के भन्छौँ भने फरवर्ड लिङ्केजेस, ब्याकवर्ड लिङ्केज, त्यसले चाहिँ कुन चाहिँ उसलाई मद्दत गर्छ, अगाडिको चाहिँ उसमा कुन चाहिँ इन्डस्ट्रीलाई मद्दत गर्छ, त्यो सम्पूर्ण कुराहरूलाई विचार गरेर अनि त्यसको एउटा स्टडी भएपछि त्यति भइसकेपछि अनि त्यसको चाहिँ प्रोस्पेक्ट पोटेन्सियल कन्ट्रिब्युसन इकोनोमीमा के हुन्छ भन्ने कुराको हामीले चाहिँ अनुमान गर्न सक्छौँ। त्यस्तै अब जस्तो
जस्तो अब प्रोडक्सनमा साझेदार उसलाई हामीले बनायो भने पनि जस्तो त्यस पछाडिको उसले किन्ने कुराको एसुरेन्स के हो होइन? किनभने उसकै पनि अब तिब्बतमा थुप्रै खोला नालाहरू छन् र त्यहाँ उत्पादन तीव्र गतिबाट भइराखेको छ भने नजिकको त्यो अब यो ट्रान्समिसन लाइन पनि टाढा, त्यसै त्यो अब महँगो पर्ने परिस्थिति हो कि उसले किन्ने अब किन्ने के हो, किन्छ कि किन्दैन भन्ने एउटा सन्दर्भ भयो। फेरि अब सबभन्दा पहिला त प्रोडक्सन बढाउनका लागि उसले कसरी साझेदारी गर्छ, के आधारमा उसलाई साझेदारी? अहिलेसम्म त अब एउटा प्रोजेक्ट कुरा भएको थियो, एउटा सरकार आउँछ त्यो क्यान्सल गरेको भन्छ, अर्को सरकार आउँछ फेरि दिने भन्छ, यस्तै यस्तै रिँगाइराखेको स्थिति छ होइन?
त्यो
एउटा मात्रै प्रोजेक्टको कुरा छ त्यो पनि फेरि
त्यही त त्यो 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 हामीले चाहिँ चिनलाई भन्दा पनि त्यो हाम्रो आफ्नो आन्तरिक प्रब्लम जस्तो मलाई लाग्छ। एकपल्ट त्यसमा हामी चाहिँ व्यापक स्टडी गरिसकेपछि के गर्नुपर्ने हो त्यो निर्कुल गरिसकेपछि ल these are our conditions, if you are going to fall in line we are here to cooperate in any way we can भनेर स्पष्ट रूपमा सङ्केत दिनु पऱ्यो नि। अब भरे एउटा चाहिँ डेलिगेसन जान्छ, एउटा कुरा भन्छ, भरे चाहिँ ल तिमीले भनेको कुरा मिलेन, हामीलाई चाहिँ चित्त बुझेन भनेर छिनछिनमा चेन्ज गर्दै जाने भयो भने त हामीले आफ्नो चाहिँ विश्वसनीयता त गुमाउँछौँ नि त। त्यस कारण यदि हामीले हाम्रो डेभलपमेन्टको प्रयासमा अरू कुनै मुलुकलाई तान्न सकेन भने अरू मुलुक किन आएन भन्ने कुरालाई इन्भेस्टिगेसन गर्नुभन्दा हामीले त्यसलाई किन तान्न सकेन भन्ने कुरा the answer would have to be found among ourselves, त्यो हामीले भनिदिनु पऱ्यो भन्ने कुरा एउटा हो। दोस्रो कुरा, अर्को कुरा म एउटा के भन्न चाहन्छु भनेर भन्दाखेरि अब चाहिँ अब बरु पिपल टु पिपल कन्ट्याक्टमा भनौँ न, अब हामी कहाँ चाहिँ प्राइभेट सेक्टरका अर्गनाइजेसन्सहरू पनि छन्, सिएनआई छन्, एफएनसिसिआई छन्, हस्तकला छन्, हस्तकलाका आइटम्सहरू पनि हामी चिनमा एक्सपोर्ट गर्दैछौँ, म्याग्निच्युड कम होला।
हो।
भनेपछि मेरो एउटा अन्डरस्ट्यान्डिङ के भन्दाखेरि यी इन्स्टिट्युसन्सहरू पनि आपसमा छलफल गरेर अब ल कुनै न कुनै टाइममा अब इन्डियामा हामी जानु पर्ला अथवा कुनै कुनै टाइममा हामी चिनमा अब जाँदैछौँ होला, जानुहुन्छ होला उहाँहरू पनि। हाम्रो प्राइभेट सेक्टरको तर्फबाट हाम्रो चाहिँ प्रायोरिटी एरियाज भनेको हामी यो हौँ र नेपाल सरकारलाई हाम्रो प्रायोरिटी एरिया यो हो, नेपाल सरकारलाई यसलाई पनि निगोसिएट गर्ने बेलामा, निगोसिएसन गर्ने बेलामा यो कुराहरूलाई पनि ध्यान दिएर गरिदिनु भएको खण्डमा त्यसले चाहिँ त्यसबाट उब्जने जुन चाहिँ रेस्पोन्सिबिलिटी हो प्राइभेट सेक्टरले गर्न सक्ने रेस्पोन्सिबिलिटी जुन हामी तयार छौँ भन्ने किसिमको म्युचुअल अन्डरस्ट्यान्डिङ र कोअर्डिनेसन भइदिए भए नेपाल सरकारले निगोसिएट गर्ने बेलामा अझ बढी स्ट्रङ हुन्थ्यो। मान्छे फेरि चाहिँ आइडियाजहरू फरक भएपछि त कसलाई भनेको कुरा सुन्ने, कसले के सुन्ने भन्ने कुरा त त्यो उहाँ सपोर्ट गर्ने मान्छेलाई पनि देशलाई पनि अलिकति अप्ठ्यारो स्थितिमा पर्छ भन्ने कुरा। हामीले जबसम्म नेपालसँग कोअपरेट गर्दाखेरि हामी कम्फर्टेबलमा हुन्छौँ भन्ने कुराको विश्वास हामी क्रिएट गर्न सक्दैनौँ।
होइन, हाम्रो यहाँको वस्तुस्थिति आजको राजनीतिक अवस्था जुन छ, अलि स्थायी सरकार र 5 वर्ष चल्ने सरकार भनेर भनेको छ, त्यस हिसाबले अहिलेको यो भिजिट चाहिँ केही न केही भए पनि सहमति कार्यान्वयन हुने चरणमा उपलब्धिमूलक होला भन्ने अपेक्षा तपाईँ राख्नुहुन्छ?
यो चाहिँ यो हाम्रो बिगेस्ट पोजिटिभ पोइन्ट हो।
अब सरकार चाहिँ अरू केही हिजो जस्तै अब सरकार चाहिँ को स्थायित्व छ भन्ने कुरा हामी जम्मैले विचार गरेका छौँ, हामीले जुन अब अनुभूति गरेका छौँ भने यो उसमा अहिलेको यो अवस्थामा यो चाहिँ जुन पोलिटिकल स्टेबिलिटी हामीले अहिले देख्न थालेका छौँ, त्यसबाट म्याक्सिमम् एडभान्टेज डेभलपमेन्टमा के गर्नु पर्यो, कसरी निकाल्नु पर्यो भन्ने किसिमको सोचाइमा यदि हामी लाग्ने हो भने सम्भवतः हामीले धेरै फाइदा उठाउन सक्छौँ। त्यस कारण एउटा यो सकारात्मक जुन प्रवृत्तिलाई, त्यसको पोटेन्सियालिटीलाई हामीले सकेसम्म एक्सपायर गर्नु आजको चाहिँ ठुलो आवश्यकता भन्ने मलाई चाहिँ लागेको छ।
र डाक्टर विष्ट, जस्तो अब नाकाको कुरा छ, पहिला हामी कोदारी राजमार्ग तातोपानी नाका जुन थियो त्यो भूकम्पपछि भत्केपछि नेपालको तर्फबाट इन्फर्मल ढङ्गबाट केही आग्रहहरू गरिएको सुनिन्छ, तर चिनले त्यसलाई सिरियसली टेक गरे जस्तो देखिराखेको छैन होइन। उसले चाहिँ अब यो राजधानी काठमाडौँलाई फोकस गरेर नजिक हुने, यो मार्केटलाई फोकस गरेर केरुङबाट नजिक हुने हिसाबले त्यतालाई चाहिँ जोड दिइराखेको छ। अब हाम्रो किनभने त्यो ऐतिहासिक हाम्रो मार्ग हो, त्यहाँबाट भइराखेको थियो, त्यसलाई चाहिँ पुनर्सञ्चालन गर्ने कुरा। त्यसपछि अरू अब किनभने हाम्रो भौगोलिक दृष्टिकोणले हाम्रो मुलुक त अब हिमाल पहाड अलिकति असजिलो खालको भूगोलमा हामी अवस्थित छौँ, त्यस्तो बेलामा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसँग अलग अलग विभिन्न ठाउँमा चाहिँ नाका खोल्ने भन्ने कुरा छ। त्यो कुरा कति पोसिबल छ अब होइन, कसरी अगाडि बढ्ने होला त्यो चाहिँ?
त्यसमा लेटेस्ट मलाई लाग्छ आज बिहानै मात्रै मैले अखबारमा पढे जस्तो लाग्छ, त्यसमा के भनिएको छ भने अहिलेको गभर्मेन्टको प्रतिनिधिले कि बाई नेक्स्ट इयरसम्म यो तातो पानीवाला खोल्ने, but for only goods purposes, freight and goods. अब त्यसले कमसेकम मलाई के इन्डिकेट गर्छ भने there may be some sensitivities, Chinese sensitivities in that particular area. हामीले त्यो त्यसरी बुझ्नु पऱ्यो कि अब नभए किन फ्रेट मात्रै, अब मान्छे त भनेन त्यहाँ फ्रेट मात्रै ल्याउने भनेपछि सामान ल्याउने लाने, सामान ल्याउने लाने त्यस्तै गर्ने हो कि जस्तो, त्यसको लागि मात्रै भने जस्तो बुझिन्छ आजको अखबार पढ्दाखेरि।
त्यो बाटो मात्रै प्रयोग त्यसको लागि
अब त्यो अखबार लेख्नेले त ठिकै लेख्यो होला भनौँ होइन। अब तपाईँको त्यो अहिलेको कुरालाई पनि जोड दिइहाल्नु यसमा, त्यो पोलिसी कन्टिन्युटीको जुन कुरा गर्नुभयो, यदि हामी साँच्चीकै फेडरल डेमोक्रेटिक रिपब्लिक हो भने, त्यो होइन भने त अब जे गरे पनि भयो। 5 वर्ष तपाईँले भन्नुभयो, 5 वर्षको चाहिँ त्यो मेजोरिटी सरकार या एब्सोल्युट मेजोरिटीवाला सरकारले चाहिँ 5 वर्षमा पोलिसी कन्टिन्युटी दिन्छ भन्ने एउटा जनरल अन्डरस्ट्यान्डिङ भयो। तर यदि डेमोक्रेटिक गभर्नेन्सको कुरा गर्ने हो भने यहाँ चाहिँ त्यो अपोजिसन जो छ, जत्रो छ, सानो छ, यसो छ, जे छ, त्यो भए पनि त्यो अपोजिसनसँग पनि चाहिँ सहकार्य गर्नु जरुरी होला। किनभने हामी अहिले जुन प्रोजेक्टहरूलाई कुरा गरिरहेका छौँ ती 2 वर्ष 3 वर्ष 5 वर्षमा सक्ने कुरा छैन, अन्त 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला होइन, फेरि अर्को सरकार आउला, त्यो नआउने त्यसलाई त हामीले त नकार्न त सक्दैन त।
होइन, त्यो त 5 वर्षपछि अर्को सरकार आउला फेरि सकिँदैन।
त्यस कारण चाहिँ यो गभर्मेन्टले चाहिँ अहिले भएको जो यसको अपोजिसन जो छ, अब नेपाली काङ्ग्रेसै भनौँ न मोस्टली, अब उसँग पनि नेसनल यो हामी राष्ट्रिय गौरवको आयोजना भन्छ, म कहिलेकाहीँ झुक्किन्छु कि त्यो पढ्दा पढ्दै त्यहाँ अल्मलिन्छु के भने होला, कुनै यत्रोलाई पनि राष्ट्रिय गौरव बनिएको छ, कुनै ठुलोलाई पनि बनिएको छ। अब राष्ट्रिय गौरव भने त राष्ट्रिय गौरवै हुनु पऱ्यो नि भाइ,
त्यो प्रोजेक्ट बन्ने त जम्मै राष्ट्रिय गौरवै हो नि।
होइन नेसनल लेभलको प्रोजेक्ट भने हो होइन, राष्ट्रिय योजना भन्यो भने राष्ट्रिय गौरव पनि थपेको छ।
हो हो,
अब गौरव भएर त्यसले गौरव पनि त दिनु पऱ्यो नि हामीलाई।
त्यस्ता परियोजनामा चाहिँ चिनको इन्ट्रेस्ट बेनिफिट हामी कसरी दिलाउन सक्छौँ, उसलाई विश्वास कसरी दिलाउन सक्छौँ,
यसमा कस्तो छ भने यो जुन चाहिँ अहिले चाहिँ थुप्रो ठाउँमा नाका खोल्ने नाका खोल्ने नाका खोल्ने नाका खोल्ने भनेको छ होइन, तर त्यहाँ अर्को शब्द हामीले के हेर्नु पऱ्यो भने होइन, उपयोगको त हामी त्यो इम्प्लिमेन्टेसनमा गएको जस्तो पनि लाग्दैन मलाई, खालि सहमति इन प्रिन्सिपल मलाई जहाँसम्म लाग्छ त्यो खालि सहमति।
हो उपयोग के त?
भोलि गएर हाम्रो जब अवस्था ठिक पर्छ र उहाँ साकेजीले भने जस्तै जम्मै त्यो त्यसको कस्ट एन्ड बेनिफिट्सको सबै हिसाब जम्मै गरेर क्यालकुलेट गरेर गरिसकेपछि एकपल्ट चाहिँ त्यो अम्ब्रेला एग्रिमेन्ट जस्तै ल हामी यहाँ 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 खोल्ने है, ल त्यतिमा चाहिँ हामी भोलि खोल्नु पऱ्यो भने खोल्ने भनेर भने जस्तो मात्रै लाग्छ। तर यदि खोल्ने नै भनेर सिरियसली गरे हो भने त्यो पोसिबल पनि छैन, and it is too highly optimistic. त्यो फेरि अनि त्यसको के उपादेयता फेरि एक कुरा आउँछ फेरि वाइ, अब त्यो अघि त्यो ट्रेनकै कुरा जस्तै त हो नि।
हो त्यही त।
अब ट्रेनमा पहिला त के भनेको थियो भने यहाँको बिजनेस उहाँको बिजनेस दुइटै बिजनेस यताउता हुन्छ भने उताबाट त आउने भयो। र खास गरिकन त्यसको अर्को एउटा अघि मैले तपाईँलाई भन्नलाई छोडेँ चाहिँ के हो भने जस्तो हामी चाहिँ ट्रान्जिट कन्ट्री भएर बस्ने भनेर हाम्रो त्यसमा अझ हाम्रो फर्मर प्राइम मिनिस्टर डाक्टर भट्टराईले त भाइब्रेन्ट ब्रिजै भन्नुभयो उहाँले। त्यो मैले अहिलेसम्म बुझ्न सकेको छैन what is vibrant bridge भनेर। Either a bridge is life or death, युज गर्न छोड्यो डेट होइन, चल्यो भने लाइफ। जस्तो हामीले यहाँ कालोपुलमै देख्छ नि, पुरानो खतम हो, नयाँ बनाएको छ, त्यही चलिरहेको छ।
हो, बनाउने
खैर त्यो भाइब्रेन्ट ब्रिज हुनको लागि पनि यो रेलको चाहिँ जुन रेल रोड छ त्यसले के गर्ने भयो त भने चाइनाबाट सामान बोकेर इन्डिया लाने भयो, इन्डियाबाट सामान बोकेर चाइना लाने भयो।
इन्डियाबाट बोकेर चाइना लाने भयो, हाम्रो बाटो मात्रै भयो।
हामीले खोजे त्यही हो नि त। ट्रान्जिट भने के त? हामी ट्रान्जिट कन्ट्री भएर होइन लजिस्टिक्स होइन, अब हामीले अलिकति डेभलप गर्नु पऱ्यो नि त क्यापेसिटी।
हामीले के बेनिफिट पाउने भयो त बाटो प्रयोग गर्न दिए भए त?
लजिस्टिक्सको क्यापेसिटी हामीले डेभलप गर्नु पऱ्यो। सेक्युरिटी उनीहरूलाई दुइटालाई सेक्युरिटी चाहिँ हामीले एसुरेन्स दिनु सक्नु पऱ्यो। यहाँ आउँदाखेरि चाहिँ त्यसमा
होइन, फेरि बाटो मात्रै दिँदा हामीलाई के बेनिफिट? जस्तो यहाँ राखेर यसलाई ट्रान्जिट पोइन्ट बनाएर उसले यहाँबाट रिसिभ गर्ने, चाइनाले भारतको सामान नेपालबाट रिसिभ गर्ने भए पो
त्यो हामी ह्यान्डल गर्नु सक्छ। अघि उहाँले सोधिसक्नुभयो, अघि त्यही क्वेसन उहाँले गर्नुभयो, हाम्रो क्यापेसिटी के छ त, can we do it? फेरि त्यो पनि कत्रो भनेदेखि त्यो फेरि यति यति ट्रेड छ कि अहिले हामीले जुन देखिराखेको छ कल्पना गर्न नसक्ने ट्रेड छ।
त्यो कल्पनै गर्न नसकिने
अब 100 बिलियनको ट्रेड भने कत्रो होला त, 80-90 त अहिले भइसकेको छ।
हो।
हुँदाखेरि इन्डियाले ट्रेन ल्याएर काठमाडौँ ल्याइ पुऱ्यायो।
फेरि अब उसले यिनीहरूले यसो किन गर्ने, किन उनीहरू त डाइरेक्टै फेरि नाका जोडिएको, नेपालभन्दा बढी भूभाग उनीहरूको आफ्नै जोडिएको छ।
अब त्यसमा चाहिँ मेरो विचारमा यो नजिक पनि छ यता, यो उसबाट आउँदाखेरि उनीहरूले मेरो I think है, अब there I can't tell you with certainty, तर what I think is उनीहरूको पनि त्यो वेस्टर्न एरियालाई डेभलप गर्नु छ, त्यसैले चाहिँ त्यो यताबाट मुभमेन्ट पनि यता थ्रु टिबेट नभई किन गर्ने?
हो।
त्यो गर्ने भने के त भने त्यो टिबेट त अझै पनि जतिसुकै त्यहाँ गरे पनि अझै it is still हाम्रो वेस्टको जति अवस्था छ अलिक कमजोर अवस्था, त्यसको पनि अझै कमजोर अवस्था छ, त्यसलाई पनि अलिकति अगाडि बढाउने भन्ने ऊ पनि छ। फेरि सर्ट पनि भयो।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
ल, हामीलाई पनि मौका दिनुभयो र केही आफ्नो विचार अब अचम्म पनि लाग्ला कुनै कुनै विचार त, तर त्यो राख्ने मौका दियो अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद भट्टराईजी। ल तपाईँ मार्फत अरू जना टेलिभिजनका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ आउँदै गरेको हाम्रा प्रधानमन्त्रीको चीन भ्रमणको सन्दर्भ पारेर चीनसँगका हाम्रा समझदारीहरू के हुन सक्छन् र त्यसलाई चाहिँ कसरी सफलीभूत बनाउने भन्ने सन्दर्भको सेरोफेरोमा रहेर हामीले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष रविन्द्र शाक्य र अन्तर्राष्ट्रिय मामलाका जानकार विश्व सम्बन्ध परिषदका एकजना सदस्य डाक्टर विनोद विष्टसँग कुरा गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।